बाबुराम पराजुली अविरलज्यूले कविता पठाउनु भएको छ, अर्को बा शीर्षकको कविता। म उहाँले पठाउनु भएको कविता वाचन गर्छु। पहिले बा तिम्रो शरीर कहिल्यै गलेन, बा तिम्रो शरीर कहिल्यै गलेन, पटपटी फुटेका पैताला दुख्यो भनेनौ। पानीमा भिज्दै खेतमा दिनभरि जोतेको धौले गोरुले हानेर साप्रा रक्ताम्य हुँदा पनि, खुट्टामा फारीले चिरेर जाँदा पनि, बुढी औँलाको नङ फक्लक्क उप्किँदा पनि खेत बाँझो राखेनौ। कसैले मिठो चिज दिँदा पनि कहिल्यै तिम्रो मुखमा परेन। त्यो खल्तीमा पसेर आयो। मेरा बा तिमी महान छौ। रोपाइँको दिन धने काकाले पानी भाँचेर बरबर बन्ड मचाउँदा पनि सहेर बस्यौ। आमाको पाखुरा समातेर तान्थ्यौ, झगडा गर्नुहुन्न भनेर सम्झायौ। तिम्रो कोटको खल्तीबाट मैले सिक्काहरू झिकेँ। मेरो मुखमा हेरेर कहिल्यै रिसाएनौ, कहिल्यै हात उठाएनौ। भाइले दसैँमा नयाँ नाना, बहिनीले तिजमा अग्लो चप्पल भन्दा तिम्रा आँखा रसाएर राता हुन्थे। डल्ली भैँसी बेचेर सुन लाउने आमाको प्रस्तावले तिमीलाई 3 दिन निन्द्रै नपरेको हिजै जस्तो लाग्छ। मैले स्कुलमा साथीलाई ढुङ्गाले हिर्काएको, हेडसरले तिम्रो झ्याक्को झारेको, पेटारे खसी बेचेर साथीको उपचार गरेको, सानी मैयाको काँक्रा चोर्दा मेरो ढाडको सुम्लो देखेर रातभरि रोएको, तिमीले सुमसुम्याएरै रात कटायौ। तिमीले सुमसुम्याएरै रात कटायौ। मलाई हनहनी ज्वरो आएर अस्पतालबाट फर्किँदा तिम्रा काला जुत्ता धरौटी छोडेको हिजै जस्तो लाग्छ। बा कहिल्यै अभाव भएर पनि अभाव देखाएनौ। गरिबीसँग जुधेर आफूलाई धनी बनायौ। तिमी गरिबै थिएनौ, तिमी गरिबै थिएनौ, तिम्रो मन कहिल्यै गरिब भएन। गाउँमा मन्दिर बन्दा तिमीले गरेको दान बिर्सेको छैन। गाउँलेले बोकेर फुलमाला गरेको। मैले के गरेर तिम्रा लागि तिमीले किनेका कापी किताब हराउँथे, च्यात्थे, रुखमा झुन्डिएर भुइँमा धसिएर कपडा च्यात्थे र पनि तिमीलाई त्यति बेला जति खुसी कहिल्यै देखिन। जति बेला मैले एसएलसी पास गरेँ, हाम्रो घरमा मकैको भातसँग लाले खसीको बोझ थियो। जवान थियो बा त्यति बेला, तिम्रो शरीरको तारिफ हुन्थ्यो। कहिल्यै मुगलान काला पहाड गएको मलाई याद छैन। आफू आधा पेट खाएर हामीलाई खुवायौ, 2 पैसा बचाएर जमिन थप्यौ। गाउँमा बाटो र पुल आउँदा दिल खोलेर श्रमदान गर्थ्यौ। 3 किलोमिटर टाढाबाट 2 कट्ठा सिमेन्ट बोकेर ल्याउँदा गाविस अध्यक्षले कानमा लगाइदिएको 1000को नोट सम्झेको छु। अहिले रातभरि नसुतेर खङ खङ गर्छौ, अहिले रातभरि नसुतेर खङ खङ गर्छौ, हामीलाई पनि सुत्न दिँदैनौ। एकछिन बसेको देखे गनगन गर्छौ। तिमीलाई देखेर पट्यार लाग्छ, छाडेर टाढै जाउँ जस्तो हुन्छ। तिमीले काँधबाट कहिल्यै झारेर छाडेनौ, तर मलाई किन वृद्धाश्रमतिर लगेर छाडौँ जस्तो हुन्छ। त्यहाँ बुबारीको किचकिच हुँदैन, आमाको दुःख देखिँदैन, त्यहाँ तिमीलाई शान्ति हुन्छ कि? अर्को मन गाँठो परेर आउँछ, तिमी कस्तो घाँडो भयौ। नथन्काउनु, नफाल्नु, नलुकाएर राख्नु, केही भन्नु समाजले मलाई घृणा गर्छ। तिमीले मलाई बालापनमा हात डोराए जस्तै डोराएर हिँड्न सक्दिनँ, तिमीले चपाएर खुवाए जस्तै म खुवाउन सक्दिनँ। होस गुमेर तिम्रो शरीरभरि भए बिष्ठा म कसरी सफा गरौँ? छन त तिम्रो काँधभरि मैले बिस्टाएको याद छ। तिम्रा दाँतले न हामीले खाएको खान सक्छौ, तिम्रा दाँतले न हामीले खाएको खान सक्छौ, न पेटले पचाउन सक्छ। हामीसँग भान्सा पनि मिल्दैन, जहाँ पायो त्यहीँ खाएको आरोप छ, छोएको खानै सकसक गर्छौ। तिम्रा नाति नातिनालाई मासु नभई रुच्दैन, तिमी पुरै शाकाहारी भएका छौ। रात दिन भजन सुन्ने भन्छौ, नातिनीसँग रिमोटकै विषयमा भनाभन भइरहन्छ। बा मलाई थाहा छ तिम्रो विगत वर्तमान थाहा छ, बा मलाई थाहा छ तिम्रो विगत वर्तमान थाहा छ, ढल्नै लागेको भविष्य कस्तो छ मलाई थाहा छैन। अस्ति र आज बा र म। बाबुराम पराजुलीज्यूले अविरल सुर्खेतबाट पठाउनु भएको बाबुराम पराजुली अविरलज्यूले सुर्खेतबाट पठाउनु भएको मार्मिक कविता भावुक बनायो मलाई वाचन गर्दा गर्दै। वास्तवमै बुवाहरूले हामीलाई गर्नुभएको, हामीलाई यो अवस्थामा आउँदासम्म प्रत्येक पाइलामा उहाँले साथ दिनुभएको हुन्छ, काँध थाप्नु भएको हुन्छ। चाहे आर्थिक बाटो होस्, चाहे शैक्षिक बाटो होस्, हामीले बुवाको सहयोग बिना एक पाइला पनि चाल्न सकेका हुँदैनौँ, अगाडि बढ्न सक्दैनौँ। तर जब तिनी